यो लेख धार्मिक होइन, तर अलिअलि मार्मिक भने पक्कै हो। आफूलाई मन परेन भन्दैमा अपमान गर्नुको पनि एउटा हद हुन्छ। देवी प्रतिभा कसैको नोकर होइनन् जे पाए त्यही भन्नको लागि। नोकरलाई पनि जे पाए त्यही भन्न मिल्दैन। हुन त 20औं शताब्दीमा महान दार्शनिक ओशोलाई विष पिलाएर मार्न खोज्ने यो दुनियाँमा बिचरी कलिलो उमेरकी प्रतिभालाई एकबारको जुनीमा केवल भात खानका लागि मात्र जीवित मान्छेहरूले चिन्ने, जान्ने वा बुझ्ने कुरै भएन। अब सिधै तीनवटा विषयतर्फ लागौँ। पहिलो उनका बडीगार्डहरूको बारेमा, दोस्रो उनले भनेकी डिभोर्स शब्दको बारेमा र तेस्रो कोटी होममा उठाइएको चन्दाको बारेमा। लेख धेरै लामो छैन, कृपया नआत्ती पढ्नुहोला। आजको लेखमा म कुनै धर्मरक्षित रक्षित भएर निस्किएको होइन, केवल देवी प्रतिभाको असाधारण प्रतिभाको कदर गर्न यति लेख्दैछु। देवी प्रतिभाको अगाडि पछाडि बडीगार्डहरू हिँडेको देखेर केही मानिसहरूलाई जलन भएछ। आजभोलि दोहोरी साँझमा पनि चारजना गार्ड बसेका हुन्छन्। ग्राहकले रक्सीले मातेर हल्ला गर्छन्, लडाइँ झगडा गर्छन्, चेलीबेटीलाई जिस्काउँछन्, अपशब्द प्रयोग गर्छन् भनेर त्यसलाई नियन्त्रण गर्नका लागि त्यस्ता गार्डहरू राखिएका हुन्छन्। त्यसकारण बडीगार्डको कुरा धर्मसँग नभई व्यक्तिको सुरक्षासँग जोडिएको हुन्छ। धार्मिक प्रवचनको नशा रक्सीको भन्दा खतरनाक हुन्छ। उदाहरणका लागि केही दिन अगाडि एउटा धार्मिक कार्यक्रममा भागदौड मचिएर भारतको उत्तर प्रदेशमा 120 जना भक्तजनहरूको ज्यान गयो, हजारौं घाइते छन्। भागदौडमा च्यापिएर मर्ने ती अरू कोही नभएर सुरजपाल नाम गरेका एकजना बाबाको पाउको धुलो स्पर्श गर्न चाहने मान्छेहरू थिए। अहिले ती सुरजपाल बाबा उप ज्यान मुद्दा दर्ता भएको छ। त्यस क्षेत्रका सुरक्षा अधिकारीहरूलाई कारवाही गरिएको छ। नेपाल शान्तिप्रिय देश हो, तर पण्डित नारायण पोखरेल मारिएको देश पनि हो। देवी प्रतिभालाई सुन्न कोटी होमभित्र छिरेको र कुनै सनकीले उनीमाथि पत्थर प्रहार गरेको भए, देशको मुटु मानिने पशुपतिनाथको आँगनमा भागदौड मचिएको भए, मान्छेहरू निसासेर मरेको भए, कोही दुर्जन मनुष्यले नै गति छाडेर देवी प्रतिभाको पछ्यौरी तान्न गएको भए, बडीगार्डहरूको घेरा तोडेर केही नामक हरामहरूले देवी प्रतिभालाई कुनै दुर्व्यवहार गरेको भए, मान्छेहरूले सामान्य ढङ्गले सोचेका होलान्, तर देवी प्रतिभालाई नेपालमा तलमाथि केही भएको भए फेरि नाकाबन्दी लाग्न सक्थ्यो। भारतको मिडियामा एक महिनासम्म नेपालको बदनाम हुन्थ्यो। भारतका लाखौं पर्यटक नेपालको धार्मिक भ्रमण रद्द गर्न सक्थे। जसरी अयोध्यावासीले भाजपालाई चुनावमा हराउँदा अहिले राम मन्दिर सुनसान भएको छ, त्यसरी नै मुक्तिनाथ मन्दिर सुनसान हुन सक्थ्यो। मेला महोत्सवमा दुर्गेश थापा सुमधुर गीत गाउन जाँदा पनि उनको अगाडि पछाडि 10-12 जना अग्ला अग्ला केटाहरू छाती फुल्लाउँदै घेरा हालेर हिँडेको देखिन्छ। एकपटक ज्योति मगर पोखरामा गीत गाउन जाँदा 2 दर्जनभन्दा धेरै हट्टाकट्टा केटाहरूले उनलाई सुरक्षा दिने भनेर चारैतिरबाट डरलाग्दो तरिकाले छेकेर हिँडेका थिए। लोकान्तरमा लेख लेख्नेमा जाबो के हैसियत छ र, तर जीवनमा धेरै पटक गोप्य बडीगार्ड साथमा लिएर हिँडेको छु। यसकारण देवी प्रतिभा त के दिल निशानी मगरसँग समेत भुलेर पनि ख्यालठट्टा नगर्नुहोला। एक थरी मानिसहरू भन्छन्, साधु सन्त भएर पनि बडीगार्ड लिएर किन हिँडेको, धार्मिक मान्छेलाई कोसँग छ खतरा, किन चाहियो सुरक्षा? त्यसो भए दुर्गा प्रसाईले अटोमेटिक हतियार बोकेर किन हिँडेको? बेला बेलामा कालो बोकाको बलि चढाउने, निधारमा आधा किलोभन्दा धेरै अबिरको रातो टीका लगाउने र हिन्दू राष्ट्र चाहियो भन्ने दुर्गा प्रसाई पनि यो देशको बहुत बडा धार्मिक मान्छे होइनन् र? संसारमा सबैभन्दा खतरा यदि कसैलाई छ भने त्यो धार्मिक मान्छेलाई नै छ। त्यही भएर जोगीहरू पनि त्रिशूल बोकेर हिँड्छन्। त्रेतायुगमा भगवान श्रीरामले नै धनुष बाण बोकेर हिँड्थे अरे। मान्छे मात्र होइन, धर्म मान्ने त देशलाई पनि खतरा हुन्छ। धर्मकै कारण अफगानिस्तान ध्वस्त भयो। हालसालै अमेरिका भ्रमण सकेका इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्ना मान्छे यहुदीहरूको कुनै हालतमा रक्षा गर्ने बताएका छन्। यो त कलियुग हो, मुखमा राम राम बगलीमा छुरा हुने युग हो। नेपाली जस्तो अटेरी, अबुझ र जिद्दी मान्छे मैले संसारमा कतै देखेको छैन। देवी प्रतिभा बिचरी सानी छिन्, त्रिशूल धनुष बाण बोकेर हिँड्ने कुरा आएन। त्यही भएर उनलाई आपद विपदमा सहयोग गर्ने केरलातिरका ठुला ज्यान भएका केटाहरू आए। त्यस्ती कोमल मन भएकी नेपाली चेलीलाई हामी दाजुभाइ मिलेर रक्षा गर्नुपर्ने ठाउँमा उल्टै बोयफ्रेन्ड भेट्न वृन्दावन गएकी हो भन्ने। लखर लखर एउटा सानो झोला बोकेर हिँड्नका लागि देवी प्रतिभा हाम्रो गाउँ भैरवनाथ मन्दिरकी पुजारी होइन, बस पार्कमा हस्तरेखा हेर्न बसेकी ज्योतिषी पनि होइनन्। देवी प्रतिभा करोडौँ भारतीयको मनमुटुमा बस्न सफल कथावाचिका हुन्। यसकारण उनको सुरक्षाको चिन्ता नेपालीले भन्दा धेरै भारतीयले गर्छन्। उनलाई नेपालले जन्म दियो, भारतले कर्म दियो, जसले कर्म दियो उसले सुरक्षा पनि दियो। केही वर्ष अगाडि एकजना कोरियन महिलाले नेपालका प्रधानमन्त्रीसँग गाउँपालिका अध्यक्षलाई 5 तारे होटलमा जम्मा गरेर होली वाइन खुवाएकी थिइन्। उनको सुरक्षाका लागि सयौं निजी बडीगार्डहरू गोप्य रूपमा परिचालित थिए, तर कसैले विरोध गरेनन्। उनको हिसाब किताब डलरमा थियो। त्यो बेला नेपालको आर्मी, प्रहरी, खुफिया एजेन्सी सबै परिचालित गरिएको थियो। डिभोर्सको बारेमा गलत बोलेकी थिइन्।
देवी प्रतिभाले बोलेको डिभोर्स शब्दका बारेमा पनि हङ्गामा मचिएको रहेछ, तर हामीले उनको त्यो कुरालाई विज्ञानको दृष्टिकोणले हेर्नु हुँदैन, मानवाधिकारको दृष्टिकोणले पनि हेर्नु हुँदैन। उनको त्यो भनाइ नितान्त आध्यात्मसँग जोडिएर आएको हो, त्यो पनि हजारौँ वर्ष अगाडि लेखिएका शास्त्रहरूमा आधारित बनाएर। एउटा धार्मिक अनुष्ठानमा विराजमान कथावाचिकाले my body my choice भन्न सक्छिन् त? त्यसो भन्न कदापि सक्दिनन्। उनले सकेसम्म महिलाले सहनुपर्छ भनेकी छिन्। अङ्ग्रेजी शब्दमा कम्प्रोमाइज गर्नु भनेकी हो। देवी प्रतिभाले त्यो भनेको कुरा कुनै विदेशीले you should have step back, you should have compromise, let's negotiate each others भनेको भए सबैले वाहवाही गर्थे होलान्, तर भन्न पुगिन् नेपाली र हिन्दी भाषामा प्यार से बोलो ना। प्यारले बोलेको त यो देशमा कसैलाई मन पर्न छोड्यो। यिनीहरूको दिमागमा काट्ने, लुट्ने, फटाइ गर्ने, जिउँदो मान्छेलाई पनि हार्दिक श्रद्धाञ्जली भन्ने, आफ्नो दिदीबहिनीहरू सरहको मान्छेलाई अपशब्द प्रयोग गर्ने, गाली गर्ने बाहेक अर्थोक छैन। पूर्वीय दर्शनको आध्यात्मवादले डिट्याचमेन्टलाई भन्दा पनि एट्याचमेन्टलाई धेरै प्राथमिकता दिएको छ। अर्थात् मिलेर बस, झगडा नगर, छुटेर नबस, एकअर्कालाई धोका दिएर नहिँड भनेको छ। तर आजको प्रेम मेटेरियलिस्टिक रिलेसनसिपमा टिकेको छ। पैसा र धन दौलतका आधारमा सम्बन्धहरू बिकेका छन्। फलस्वरूप आज श्रीमान श्रीमती मात्र छुटेका छैनन्। आजको मितिमा आमासँग छोरा छुटेको छ, दिदीसँग भाइ छुटेको छ, काकासँग भतिज छुटेको छ। कोही पनि सँगै छैनन्। कोही सँगै नहुनुमा पनि एक प्रकारको सामूहिक डिभोर्स हुनु हो। हिजो एउटा घर थियो, सबैजना त्यही घरभित्र बस्न बाध्य थिए। आज प्रत्येकको आआफ्नो घर छ, सँगै बस्न कोही पनि बाध्यकारी छैनन्। बाको घर, मेरो घर, छोराको घर भन्ने जमाना आयो। आफूले जता जे सिक्यो त्यही भन्ने हो। बेलायतको अक्सफोर्ड युनिभर्सिटी पढेर आएकाले जे सिक्यो त्यही भन्छन्। नेपालको त्रिभुवन युनिभर्सिटीमा पढेकाले जे सिक्यो त्यही भन्ने हो। भारतको जेएनयुले जे पढाउँछ त्यहाँका विद्यार्थीहरूले सिक्ने त्यही नै हो। देवी प्रतिभालाई पढाएको अनि सिकाएको वृन्दावनले हो। तिनले शास्त्रमा लेखिएका कुरालाई आफूले सके जति व्याख्या गर्न खोजेकी हुन्, जुन अद्भुत छ। उनलाई वृन्दावनले मिटु अभियान चलाउन सिकाएन, एभ्री फादर are rapid भन्न सिकाएन, सेक्स is biological need भन्न पनि सिकाएन। अनि के गर्नु त? देवी प्रतिभाले महिलालाई अपमान हुने गरी केही बोलेकी छैनन्, केवल शास्त्रको कुरा मात्र गरेकी हुन्। किनकि प्राचीन समयमा प्रहरी थिएन, अदालत थिएन, महिला आयोग पनि थिएन। त्यसकारण महिलाको रक्षा केवल पुरुषले मात्र गर्न सक्थ्यो। पुरुषहरू महिलाका रक्षावाचक थिए। आज पनि श्रीमान मरेका विधवा महिलाहरूलाई कस्तो व्यवहार गर्छन्, बाउ नभएको टुहुरी केटीहरूलाई कस्तो यातना दिन्छन्। मालविका सुब्बाले केही दिन अगाडि भनेकी थिइन्, श्रीमानसँग डिभोर्स भएको थाहा पाएपछि यस्ता सयौँ म्यासेजहरू आयो, मलाई त डर लागेर म्यासेज बक्स नै डिलिट गर्नु पर्यो। प्राचीन समयमा महिला र पुरुष मिलेन भने बच्चा जन्मिन सक्दैनथ्यो, त्यसकारण मिल्नुपर्ने बाध्यता थियो। अहिले पो टेस्ट ट्युब बेबी र सरोगेसी सेवा आएको छ। आमा पनि सिङ्गल मदर भएकी छिन्। सगौरव I am unmarried but I have kids भन्न थालेका छन्। विवाह गर्दिन तर बच्चा पाउँछु भनेर टिभीमा नै अन्तर्वार्ता दिएका छन्। आध्यात्मले आमा को हो बाउ को हो भनेर परिचय गराइदिन्छ। विज्ञानले पनि डिएनए परीक्षण गरेर बाउआमा त पत्ता लगाइदिन्छ, तर बाउआमालाई सम्मान गर्ने आइडिया भने दिन सक्दैन। मानिसहरूले इन्डस्ट्रियल रेभोल्युसन गरेपछि ग्लोबलाइजेसन सुरु भयो। महिलाले पनि पैसा कमाउन थाले, आफ्ना श्रीमानलाई पनि डिपेन्डेन्ट भिसामा विदेश लैजान थाले। त्यस्ता कतिपय महिलाले आफ्नो डिपेन्डेन्ट श्रीमानलाई कुकुर जस्तो व्यवहार गर्छन् र भन्छन्, यो खाते मलाई चाहिन्न, I am self dependent woman. यस्ता स्वाभिमानी महिलाहरूले शारीरिक आवश्यकता पूर्तिका लागि श्रीमान नै चाहिन्न, बजारमा अनेक प्रकारका टोय पाइन्छ भनेर भन्ने गरेका छन्। जङ्गली युगमा घर छाडेर जाने कुरा खतरनाक थियो। आजको जस्तो यातायात र सञ्चार सेवा थिएन। त्यस्तो बेलामा एउटा महिला घर छाडेर हिँड्ने कुरा बडो खतरनाक थियो। अहिले पनि श्रीमान नभएको बेला महिलाले घर छोडेर हिँडेपछि होटलमा मृत अवस्थामा भेटेको समाचार महिनै पछि आउँछन्। त्यसकारण शास्त्रले सकभर त्यस्ता पतिलाई नछाड भनेको हो। आजको स्वतन्त्र नारीवादी दृष्टिबाट हेर्दा उनको भनाइ अपाच्य सुनिएला, तर तपाईँलाई अदालतमा डिभोर्स नै गर्न जानुभयो भने पनि न्यायाधीशले सिधै दस्तखत गर्दैनन्, तपाईँहरूलाई सकभर मिल्नुहोस् भन्ने सुझाव दिन्छन्। कुरा रह्यो कोटीहोमको पैसा। धेरैको टिप्पणी छ, देवी प्रतिभाले पैसा कमाउनका लागि कोटीहोम चलाइन्। मलाई लाग्दैन कि नेपालीहरूसँग त्यति धेरै पैसा छ जसले देवी प्रतिभाका लागि मुम्बईमा एउटा शानदार स्विमिङ पुल सहितको घर किनिदिन सकोस्, जुन घरको झ्याल ढोका सुनको होस्। उनले आफूलाई चाहिने रकम भारतमा नै कमाउन सक्छिन्। बरु जन्मभूमिको माया लाग्यो भने भारतमा कमाएको पैसाले दुई चारवटा एम्बुलेन्स उपहार दिन सक्छिन्। पाउ पक्रेर बोलाउने अनि लुट्न आएको भन्ने। धार्मिक कार्यक्रमहरूमा आर्थिक घोटाला हुन्छन्, तर यसको दोष कथावाचकलाई दिन मिल्दैन। आफू गाँजा खाएर बेहोस हुने अनि दोष भगवान शिवलाई दिने कुरा हुन्छ? धर्मको नाममा पैसा लुट्ने काम भएको छ भन्नेहरू विज्ञापनका लागि महावीर पुनलाई कति लाख दान दिएका छन्।
माछा, भ्याउक्ता, सर्प र गडौलाहरूलाई किताब बेचेर कुन देशमा के आविष्कार भएको छ? यो त विज्ञानको नाममा सिधै पैसा कमाउने निन्जा टेक्निक पो हो। मेरो आशय के हो भने यो देशमा विज्ञानको नाममा मान्छेलाई मुर्गा बनाउन पाइन्छ, तर धर्मको नाममा परोपकार गर्न पाइन्न। देवी प्रतिभाले आफ्नो फाउन्डेसन मार्फत थुप्रै परोपकार गरेकी छिन्, जुन लेखेर साध्य छैन। नेपालका मन्दिरहरूमा महिनामा कति दान भेटी सङ्कलन हुन्छ कसैलाई थाहा छ? मनोकामनामा कति हुन्छ? मुक्तिनाथमा कति हुन्छ? पाथिभारामा कति हुन्छ? कोही माइकलाल बोलेको छ? कसैले प्रश्न उठाएको छ? हाम्रो ध्यान त केवल मन्दिरहरूमा हुने भ्रष्टाचारहरूमा पनि हुनुपर्ने हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीका बदनाम पूर्व सांसद ढाका कुमार श्रेष्ठले जस्तो फोन गरेर पैसा मागिन् र उनले। विदेशमा च्यारिटी भन्ने हुन्छ, आफ्नो मृत्युपछि सबै सम्पत्ति सामाजिक सङ्घ संस्थालाई दान दिने कबुल गर्छन्, तर नेपालमा दान दिने भनेकै त्यस्तै धार्मिक कार्यक्रममा हो। हाम्रो शैतानी दिमागले गच्छे अनुसार दान दिन मान्दैन र दिएको पनि निको ठान्दैन। मलाई त लाग्छ नेपालको अर्थतन्त्र चलायमान गराउन यस्तो कोटी होम नेपालमा हरेक दिन चलाउनुपर्छ। देवी प्रतिभालाई सधैँभरि नेपालमा राखिनुपर्छ। करोडौँ भारतीयलाई गाडीको डिक्कीभरि पैसा हालेर पुण्य प्राप्त गर्न नेपाल बोलाउनुपर्छ। पश्चिमा देशको चर्चा उठ्ने पैसा नै शिक्षामा लगानी भएको हो। नेपालमा शिक्षाका लागि लगानी हुँदैन, तर धर्मका लागि लगानी हुन्छ। धर्ममा लगानी भएको भए पैसालाई शिक्षामा रूपान्तरण गर्नुपर्छ, जसका लागि देवी प्रतिभाहरू संवाहक बन्न सक्छन्। मानिसहरूलाई जीवित रहँदासम्म मरेपछि स्वर्ग जान पाइन्न कि भन्ने डर हुन्छ। अब प्रत्येक नेपालीलाई स्वर्ग पुर्याउने जिम्मा लिने गरी घरमा खाल्डो खनेर लुकाएको पैसा निकाल्न लगाउनु पर्यो। त्यसका लागि देवी प्रतिभाहरू बारम्बार झुल्किनु पर्यो। अरू कुनै पुजारी वा कथावाचक फटाहा भए भन्दैमा देवी प्रतिभालाई फटाहा भन्न मिल्दैन। मैले आजसम्म देखिएको ब्युटी विथ ब्रेन कथावाचिका नै देवी प्रतिभा हुन्। उनको अनुहारमा देखिएको निर्दोषपन, उनको आँखामा देखिएको आध्यात्मिक भाव कमै मानिसले बुझ्न सक्छन्। नेपाली चेली भएर पनि यति अद्भुत क्षमता भएकी देवी प्रतिभा 21औं शताब्दीमा नेपाली माटोमा जन्मिएकी महान प्रतिभा हुन्। भारतीयलाई समेत मुर्गा बनाउन सक्ने उनी प्रथम नेपाली चेली हुन्। अब आलोचना त सबैको हुन्छ। यदि भगवान गौतम बुद्ध फर्केर आए भने पनि फटाहा नेपालीहरूले ऊ हेर त डाँका आयो भन्छन्। मैले पनि यी सेवा मार्फत देवी प्रतिभा सहयोगी कोटी होमलाई नेपाली रुपियाँ 2000 दान गरेको छु। देश विदेशमा हेर्दा बाटोमा माग्न बसेकाहरूलाई 1 रुपियाँ भने पनि दान गर्छु। जाडो महिनामा एक दिन त एउटा होमलेसलाई आफूले लगाएको न्यानो ज्याकेट नै खोलेर दिएको छु। तर के गर्ने, त्यस्तो ज्याकेट खोल्ने बेलाको भिडियो बनाएर भाके नेउपानेले जस्तो फन्टुस हुन मन लागेन। कतिपय पापीहरूले भगवानका डरलाग्दा कारण मोटो रकम दान गर्छन्। तपाईँ हामी धेरै थोरै भए पनि गरौँ, फेरि ठुलो दान गर्ने सबैलाई पापी भन्न खोजेको चाहिँ होइन, कोही साँच्चैकै दानी पनि हुन्छन्। देवी प्रतिभाले नेपाल छोडेर गइसकेको फोटो सामाजिक सञ्जालमा देखेको थिएँ। त्यो देखेर म एकाएक भावुक भएँ। भारतमा अरू पनि कार्यक्रम होला, जानै पर्यो नि भनेर चित्त बुझाएँ। जाने बेला उनले नेपालको विमानस्थललाई ढोगेर गइन्। त्यो दृश्य देखेर मलाई झन् रुन मन लाग्यो, किनकि केही महिना अगाडि म पनि त्यही विमानस्थललाई त्यसै गरी ढोगेर विदेश फर्किएको थिएँ। मित्र, तपाईँले भर्खरै सुन्नुभयो सन्दर्भ नेपाली चेलीको विरोध देवी प्रतिभालाई दुत्कार्नेहरूका नाममा शीर्षकमा लोकान्तर.कममा दिल निशानी मगरले लेख्नुभएको लेख मैले तपाईँलाई सुनाएँ।